बुढेसकालको सहारा हुन्छ कि भनेर धेरै दुःख गरिरहेको छु।
हजुर हो नि।
मन्दिरमा दिने भेटी दान जस्तो चाहिँ यो बाबुलाई दिनुभयो भने उहाँले नयाँ जीवन पाउनेछ।
ए पैसा पनि दिन चाहनु भएको?
यति यसो एक पोका पाइनु त दिनै सकिनँ, यसै 555 दिएँ है मैले चाहिँ।
ए ल, हाम्रो निरा दिदीले पैसा झिकिहाल्नु भएछ। ल ल, यो ठुलो नि भित्र डाक्टर सुनिल शर्मा हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ बस्नलाई चाहिँ ठाउँ दिनुभएको रहेछ फ्रीमा।
अब बहिनी लु।
सुन्दर रहेछ नगरपालिका वडा नम्बर 10 बागझोडामा आएको छु। मैले काठमाडौँबाट एउटा भिडियो प्रसारण गरेको थिएँ। 26-27 वर्षको कैलाश तामाङ मोरङ जिल्ला निवासी बने पाल्पा निवासी सीमा चिडी मगर जो श्रीमती मात्रै 24 वर्षको। कति वर्षको हुनुहुन्छ बहिनी अहिले तपाईँ?
24 वर्ष।
कैलाश तामाङको दुइटै किडनी फेल भएर रुँदै रुँदै श्रीमतीसँग सहयोग अपिल गरिराख्नु भएको थियो सत्य बाटो अनलाइनमा, जुन भिडियो प्रसारण गरेको थिएँ त्यति बेला सुनेको थिएँ मैले। कैलाशको आमा दिनभरि हात थाप्दै गाउँ गाउँमा घुमेर छोरा बचाउको लागि 5-10 रुपियाँ उठाएर जम्मा गरेर छोरालाई खर्च पठाउनुहुन्छ अरे। सानो घर छ, पैसा पनि छैन, घरमा बाउ पनि छैन भनेर रुँदै रुँदै कैलाशको श्रीमती सीमा चिडीले भनिराख्नु भएको थियो।
अब आफ्नो त केही छैन, अनि हाम्रो त घर पनि छैन नि त, अब सानो ठाउँ मात्रै छ घर पनि। अब बुवाले पनि हेर्नु हुँदैन, मम्मीले अब यताउतिबाट पैसा त्यही खोजेर कहिले अब काम गरेर पठाइदिनुहुन्छ।
त्यसैले यति बेला म कैलाश तामाङ भाइको घरमा प्रत्यक्ष यहाँ आमालाई भेट्न आइपुगेको छु। यो सानो घर, ल हेर्नुहोस्, मासतिर जङ्गल छ, यहाँ आइपुगेको छु। म कैलाशको आमासँग कुरा गर्नेछु। कैलाशको आमा हुनुहुन्छ भने दुईजना हाम्रा आदरणीय दिदीहरू निरा दिदी र ईशा दिदी पनि हुनुहुन्छ। उहाँले मलाई लिएर आउनु भएको छ। तपाईँ चाहिँ उल्टो बस्नुभयो, यसो फर्केर बस्दिँदा पनि हुन्छ नि। तपाईँको नाम चाहिँ के हो?
मेरो गीता तामाङ हो।
गीता तामाङ। तपाईँको छोराको भिडियो हेर्नुभयो कि भएन? मैले काठमाडौँमा भेटेको थिएँ हाम्रो ईशा नानासँग गएर।
हेरेको हेरेँ
अनि सानो घर रहेछ यो, ओइलिने जग्गा है।
हजुर।
अनि छोरालाई के कसरी उपचार गरेर राख्नु भएको छ, यो अवस्थामा छन्, के छ कुरा?
अब पोहोरदेखि बिरामी भएको होइन, भाँडा धुँदै हिजो 5-6 हजार 5-6 हजार दिन्छु, लगिदिन्छु, छोरालाई पठाइदिन्छु। आफू त छैन, घरमा छु, अर्काको घरमा जान्छु, अलिकति भात खान्छु आउँछु। महिना पुगेपछि 2-3 हजार 5 हजार पैसा पठाइदिन्छु छोरालाई, ल नानी है दबाई खा भनेर। कसरी हुन्छ हजुरहरूले मेरो छोरा बचाइदिनु भन्न चाहन्छु। हजुर एउटै छोरा बुढेसकालको सहारा हुन्छ कि भनेर धेरै दुःख गरिरहेको छु।
हजुर हो नि। ए अनि त गाउँघरमा अब त घुमिसक्नुभयो होला, मागिसक्नुभयो होला, एउटै घरमा कतिपटक माग्न पनि जानु होइन?
मागिसकेँ हजुरहरूसँग अलिअलि हुन्छ कि भनेर अलिक विचार गर्दैछु।
बिचरा हो नि।
हजुर कसरी हुन्छ
अब एउटै घरमा बार बार जाँदा सधैँ कहाँ दिइराख्छन् र।
हजुर। 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ दिनुहुन्थ्यो अरूहरूले, उहाँहरूले सबै सारै संसार डुलेँ, धनकुटा पुगेँ, बेलारा पुगेँ, कहाँ कहाँ पुगेँ, कहाँ कहाँ पुगेँ।
ए सहयोग माग्नलाई
9-10 हजार हुन्थ्यो पठाइदिन्थेँ, कहिले 6 हजार 7 हजार हुन्थ्यो त्यो पनि पठाइदिन्थेँ।
आमाको आँसुलाई देखेर, दुःख पीडालाई देखेर सम्पूर्ण दर्शकहरूले यो भिडियो नहिचकिचाइकन एक एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। किनभने हामीले आज ईश्वर पुज्नलाई, ईश्वरको दर्शन पाउनलाई टाढा टाढा जानु पर्दैन, तपाईँ हाम्रै हातमा मोबाइलमा आइरहेका हुन्छन् है। दुखी गरिबको रूपमा प्रत्यक्ष ईश्वरको दर्शन पाउँछौँ। विशेष हाम्रो यहाँ ईशा नाना हुनुहुन्छ, उहाँसँग म काठमाडौँमा कैलाश भाइलाई भेट्न गएका थियौँ। आज घरमा पनि आइपुगेको छौँ। नाना, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अस्ति नै हामी काठमाडौँमा पनि यो कैलाश भाइको लागि भनेर थोरै सहयोग लिएर गएको थियौँ र यहाँ घर पनि हेरौँ न त, घर कस्तो छ, आमासँग पनि भेटौँ भन्ने खालको हाम्रो सोच भएकोले आज चाहिँ हामी यहाँ आएका छौँ। उहाँहरूको घरको स्थिति हेर्दा एकदमै नाजुक अवस्था छ। यो अवस्थामा सबैले थोरै थोरै भए पनि सहयोग गरौँ भन्न चाहन्छु। मन्दिरमा दिने भेटी दान जस्तो चाहिँ यो बाबुलाई दिनुभयो भने उहाँले नयाँ जीवन पाउनेछ। एउटा आमाले न श्रीमान छ साथमा, एउटा छोरी मान्छेको लागि श्रीमान भनेको सबैभन्दा सहारा भनिन्छ।
हो नि,
अहिले एउटा आमाले एउटा बच्चाको लागि यत्रो हुर्काई बढाइ गरेर अब कमाइ खाने बेला भयो भन्ने बेलामा चाहिँ यस्तो रोग लाग्दाखेरि जो कोहीलाई पनि गाह्रो नै हुन्छ। उहाँको छोरा हाम्रो छोरा नै हो।
निरा दिदी हुनुहुन्छ, उहाँ पनि समाजसेवी, गाउँघरमा दुःख परेकाहरूको निम्ति आवाज उठाउँदै कसलाई भनेर हुन्छ कि कसरी हुन्छ कि भनेर सहयोग गर्दै आइराख्ने एक समाजसेवी हुनुहुन्छ। निरा नाना, तपाईँले यहाँको दुःखलाई देख्नु भएको छ, नजिकबाट चिन्नु भएको छ, के भन्नुहुन्छ?
कैलाशलाई सबैजनाले यो हेरेर सहयोग गरिदिनु हो सबैजनाले भन्छु।
हाम्रो डाक्टर सुनिल शर्मा हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ बस्नलाई चाहिँ ठाउँ दिनुभएको रहेछ फ्रीमा। 10 देखि 12 लाख भए किडनी ट्रान्सप्लान्ट हुने अनि के अरे बुहारीले चाहिँ किडनी दिने भनेका छन्। फर्स्ट एउटा भाषण दिए जस्तो हामी भाषण दिने परेनौँ। मिठो मिठो शब्दमा कविता वाचन गर्ने अब वाचक पनि परेनौँ, कवि पनि परेनौँ, अनि हामी गीतकार पनि परेनौँ, गीत गाउने पनि परेनौँ। हामीसँग कला छैन। कैलाश भाइ मृत्यु र जीवनको सङ्घर्षमा छन् भने श्रीमतीले पर्खिरहेका छन्। अनि यहाँ घरमा गाउँमा घर यही हो, केही छैन, सानो घर छ बिचरा, बाउ पनि छैनन्। अनि यही घरबाट आमा बिहानै निस्किन्छन्, दिनभरि गाउँ डुलेर धेर थोर कति हुन्छ उठाएर पैसा जम्मा गरेर छोरा बुहारीलाई काठमाडौँ पठाउने गर्छन्। र उहाँहरूको दुःखलाई यति बेला हामी प्रसारण गरिरहेका छौँ। तपाईँहरूको एक लाइकले 10जनासम्म पुग्छन्, 10जनाले हेर्दा लाइक गर्दा 100जनासम्म पुग्छन्, 100जनाले हेर्दा एकजनाले मात्रै मुठी खोल्यो सहयोग गर्यो भने तपाईँ हामीले सबैको सहयोग यी परिवारलाई। ए पैसा पनि दिन चाहनु भएको?
यति यसो एक पोका बाहिर त दिनै सकिनँ, यसै 555 दिएँ है मैले चाहिँ।
ए ल, हाम्रो निरा दिदीले पैसा झिकिहाल्नु भएछ। ल ल, यो ठुलो नि बिचरा।
अब बहिनी लु हेर्नुहोस् त यति अब।
अलिअलि काम गर्दैछु अहिले, मैले अलिअलि काम गर्दैछु, अब अलिअलि आउँछ, अब फेरि पठाइदिन्छु।
ए ल ल, नरुनुहोस् ल।
मलाई के गर्नु
नरुनु अब के गर्नु है,
अब रोएर हुँदैन, अब समस्याको
बचाउनु सक्दिनँ होला।
नरुनु, बलियो मन गर्नु होइन।
समाधान जानुपर्छ।
अब यो हेरेर सबैले सहयोग गरिदिनु होला, छर छिमेकी सबैले।
बिचरा। ल
यसरी हुन्छ, मेरो छोराले बचाइदिनु होला।
ल है, हाम्रो आमाको दुःख पीडामा थोरै थोरै एक थुकी सुकी सय थुकी नदी भने जस्तै मुठी खोलौँ, सहयोग गरौँ भन्न चाहन्छु।
मेरो छोरा।
र हाम्रो निरा दिदीले यहाँ आमालाई आज भेटेर उहाँले सहयोग गर्नुभएको छ। अब तपाईँले पनि सहयोग गरिदिनु होला, हामी नै भन्न चाहन्छौँ। तपाईँले सहयोग गर्नुभयो भने यसरी नै प्रत्यक्ष फेरि भिडियो गरेर सब प्रमाणसहित पारदर्शिताको साथमा सहयोग हस्तान्तरण म गर्ने छु। सदैव सेवामा म श्याम कुलुङ।